Hello hello, welcome back to my another vlog.
पानी पनि यहीँ राखौँ है, पानी।
आज चाहिँ हामी घलेगाउँ घुम्न जाँदैछौँ। आज हामी उतै बस्छौँ। बेलुका बसेर त्यहाँको रमाइलो दृश्यहरू पनि म हजुरहरूलाई यस भिडियोमा देखाउने छु। अहिले चाहिँ हाम्रो यात्रा घलेगाउँसम्मको हुँदैछ। यहाँबाट हेर्न सक्नुहुन्छ, हामी अहिले जिपमा जाँदैछौँ। जिपको सिट अघि नै बुक गरेर आएको थियौँ, अब आइसक्नु भएको छ दाइ पनि।
झ्याल के अझै लगाउँदा हुन्न?
झ्याल मिल्छ, त्यो घुमाउने माल छ, त्यो घुमाउनु न।
घुमाउनु छ कि
आमामा साथीहरू, यो बोलेर मात्रै यत्रोजना मान्छे अटाउँछ। खासमा यसको सिट चाहिँ सिट छैन त कतिजना हो?
पाँचजना।
पाँचजना मात्रै हो।
पाँचजना मात्रै ट्राफिकले दिन्छ।
पाँचजना मात्रै हो अरे, तर हामी अगाडि नै तिनजना, पछाडि पाँचजना छौँ, आठजना।
गाउँको अगाडि हो।
गाउँतिर गाडी अब यस्तै हुन्छ अरे। माथि पनि तिनजना हुनुहुन्छ अझै।
दुईजना।
आमा भनेपछि त कठिन कठिन यात्रा हुँदैछ अहिले हाम्रो, किनकि अब मिलेर जानुपर्ने हुन्छ।
यता बाबुको कि
साथीहरू, बाटो चाहिँ डेन्जर रहेछ है यतातिर, त्यहाँ पहिरो जान्छ होला कि।
यता हेरौँ त।
यस्तो बाटोमा गुड्ने रहेछ गाडीहरू यहाँ त। त्यही माथि यति धेरै छौँ हामी, माथि पनि हुनुहुन्छ दुई तिनजना। पुरै भिरै भिरको बाटो रहेछ घलेगाउँ जाने बाटो त साथीहरू यार, डेन्जर बाटो। कहाँ जानु यस्तै बाटो हो। अब यहाँबाट कति किलोमिटर हो?
हाम्रो 26 किलोमिटर।
होइन, यहाँबाट यो कच्ची बाटो के
कच्ची बाटो त अब कति मिटर छ त्यो त एक्ज्याक्ट थाहा भएन, अलिक बढी नै होला है, त्यति होला।
त्यही 2-3 किलोमिटर भनेर सुनेको थिएँ मैले, धेरै। ल हेर्नुहोस्, यस्तो बाटो, पुरै भिरको बाटो, त्यही माथि कच्ची अनि ओभरलोड। ल हेर्नुहोस्, त्यही पहिरो जाने ठाउँ यो सबै होइन,
पहिरो गएको ठाउँ हो,
पहिरो गएको ठाउँ चाहिँ रहेछ।
माथि
यता माथिबाट होला पहिरो आउँछ।
यही पहिरो अहिले गयो भनेको।
आमा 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 यार, यही हो गाउँ चाहिँ पुरै। यो ठाउँलाई चाहिँ के भन्छ नि?
यो भिर, कुमा भिर।
कुमा भिर भन्छ अरे। पुरै भिरै भिर हो सबै, हेर्नुहोस् न। दामी देखेछ नि उता तल त।
ग्यास पनि छ
यहाँ चाहिँ एकछिन जिप रोक्नु भएको छ दाइले, किनकि यो घाँस दाउराहरू सबै हालेर लिएर जाने। सधैँ लानुहुन्छ यसरी नै? ए, यो सबै लाने हो यो दाउराहरू?
होइन, कहाँ त्यत्रो लाने?
ल उहाँहरू चाहिँ सबैजना कहाँदेखि काटेर लिएर आउनुभयो तपाईँहरूले यो?
के राम्रो तर काटी नै।
ल साथीहरू, यो सुनसान ठाउँमा हेर्नु, घनघोर जङ्गलमा चाहिँ घाँस काट्न आउनु हुँदो रहेछ उहाँहरू। घाँस काटेर चाहिँ अनि यसरी भारी थुपारेर राखेर जति बेला जिप तलबाट माथि आउँछ लेकतिर, अनि त्यति बेला चाहिँ जिपमा हालेर लिएर जानु हुँदो रहेछ सधैँ। यी दाउराहरू पनि टन्नै छ, यी दाउरा घाँसहरू। हामी जाने चाहिँ अहिले ऊ माथि हो, माथि लेकमा अहिले। आमामा, बाटो चाहिँ बहुत डेन्जर रहेछ, खतरा रहेछ बाटो चाहिँ है साथीहरू। यहाँ त आफ्नै बाइकमा आउँदा अझ बेस्ट होला जस्तो लाग्यो। मैले यसो हजुरहरूलाई जानकारी गराइदिएँ, बाइकमा आउँदा अझ राम्रो हुन्छ, किनकि यसरी जिपमा चाहिँ अब भनौँ न कोचाकोच गरेर हिँड्नुपर्छ भने बाइकमा चाहिँ ओहो धुलो उडाउँदै आयो, बात मार्यो, सस्तो पाउडर उडाएर गइदियो सबै। आमामामा, सानो स्पिडमा त आएको छैन बस यार, छ्याट। घलेगाउँ जाने क्रममा यहाँनिर चाहिँ अहिले दाइले घाँस हाल्दै हुनुहुन्छ। यो घाँस चाहिँ माथि माथि पुऱ्याउनेहरू लेकतिर। ल हेर्नुहोस्, यही हो घलेगाउँ जाने बाटो चाहिँ। जङ्गल यस्तो छ है। हाम्रो ड्राइभर गुरुजीले सबै घाँस जति हालिसक्नु भएछ है। ल हेर्नुहोस् यहाँ घाँस हालेँ म यसरी कोचाकोच गरेर यहाँ।
गयो क्या? अच्छा, एउटा
होइन,
के छ बाबु, छुटेको हो?
मात्रै हो, यही हो नि, यही हो क्या।
तपाईँहरूलाई त्यस्तो लागेको।
ड्राइभर चाहिँ मै हो साथीहरू, ड्राइभर मै हो।
होइन, त्यो देखेको।
त्यो ड्राइभरको सिटमा यसरी बसेर जानु परेछ।
त्यो पछाडि बस्थ्यो एकछिन।
फेरि हामी अगाडि भयो मान्छे।
आमामा
मैले ओभरटेक गरेँ अन्त त्यसलाई।
ए त्यही एउटा बस हो अघि ओभरटेक गरे हो क्या। ए ल हेर्नुहोस्, मैले चलाए नि हुन्छ गाडी त्यहाँ।
कान छोड्ने गाडी पनि चढ्यो हन् टाढा। अहिलेको गाडी के
चढ्नु भएको।
एकचोटि खाल्टो खुल्टी आएपछि सबै मिल्छ क्या,
मिल्छ मिल्छ, मान्छेको खुट्टा भाँचिसक्यो।
घचाक घुचुक हुनु भएपछि सबै मिल्छ कि। घलेगाउँ आएर साथीहरू, ल हेर्नुहोस्, यही हो घलेगाउँको गेट चाहिँ, यहाँबाट सुरुवात हुन्छ घलेगाउँ।
यो उस्ता उस्ती लेखेर होला है।
ए घलेगाउँ यही हो।
ल घलेगाउँ यही नै हो घलेगाउँ। जोर मिल्छ सामान झार्नु।
ल है साथीहरू, हामी घलेगाउँ आइपुग्यौँ। यति बेला चाहिँ लगभग कति
हामी यही हो अब।
एक डेढ घन्टा, डेढ घन्टा 2 घन्टाको यात्रापछि आइपुग्यौँ। 3 बजेर 47 भनेपछि डेढ घन्टा, 1 घन्टा 47 मिनट लागेछ। यही हो घलेगाउँ चाहिँ। हामी चाहिँ यति बेला त्यहाँ जिपबाट झरेर चाहिँ हाम्रो कटेज छ त्यहीँनिर जाँदैछौँ। त्यहीँ एक दिन त्यहीँ बसेर भोलि नै फर्किने, आज एक दिन मात्रै बस्ने हो।
भाँचिन्छ कि खुट्टा।
साथीहरू त्यहाँ तल झरेर हामी चाहिँ हिँड्दै हिँड्दै आइरहेछौँ। हामीले चाहिँ यहाँ होटेल घलेगाउँ कटेजमा पहिले फोन गरेर रुमको लागि भनिसकेको थियौँ। यति बेला उहाँहरू हामी बस्ने ठाउँसम्म आइपुगिसक्यौँ, होटल नजिकै आइपुगिसक्यौँ हामी। आमामा यार, कहिले हिँड्ने बानी नपरेपछि त गाह्रो हुने। यही हो घलेगाउँ। हामी बसेको होटल चाहिँ होटल घलेगाउँ कटेज हो। कति मजाले गुन्द्रुक सुकाउनु भएको रहेछ। यहाँनिर चाहिँ बेलुका पुरा सेको। यो चाहिँ के रहेछ? ल साथीहरू, यति बेला चाहिँ हामी रुमभित्र रुम हेर्न जाँदैछौँ। रुम चाहिँ मैले चाहिँ हेरिसकेँ। यहाँबाट चाहिँ देखिने हिमालहरू चाहिँ यिनीहरू रहेछ है। यहाँ हेर्नु होला हजुरले, बुद्ध हिमाल, गाँधीचुली अर्को हिमाल रहेछ, डाक्टर अर्को हिमाल, हिमालचुली अनि मनासुल हिमाल है।
डक्टर हर्केमा हिमाल।
अनि यतातिर चाहिँ यो सनसेट चाहिँ जुन जुन ठाउँमा पोस्टरहरू छ त्यही त्यही साइडमा देखिने रहेछ। अनि यतातिर चाहिँ भएको चाहिँ यो लमजुङ हिमाल, लमजुङ हिमाल है।
अनि यता छ
ए यतातिर पनि टन्नै रहेछ।
यता भन्दा नि यतापट्टिको हो, तर यता छ फेरि।
ए ए सबै देखिने चाहिँ यही साइडमा हो।
चारवटै।
अन्नपूर्ण हिमाल अनि अन्नपूर्ण हिमाल दोस्रो अनि माछापुच्छ्रे हिमाल सबै देखिन्छ है यो फोटोमा देखाएको चाहिँ।
माछा पुछ्रेको चाहिँ आधा साइड यति थोरै देख्छ, अरू चाहिँ देख्छ साह्रो।
हजुर हजुर। ए उत्तर कन्या मन्दिर पनि देखिन्छ यहाँबाट।
यहाँ तल जानुपर्छ।
ए ए ए सबै देखिने रहेछ है यहाँनिर भएको। इम्पात मुदाको दृश्य रे। अनि चिया बगान पनि देखिँदो रहेछ।
चिया बगान पनि देखिन्छ।
चिया बगान पनि छ है।
अनि गुरुङ सङ्ग्रहालय पनि रहेछ है।
अहिले पनि छ।
ल ठिक छ, ल सबै कुरा मैले देखाएँ यहाँनिर।
ए चिया बगान।
अब रुम हेर्न जाऊँ, आउनु।
यता वासरुम हो।
यतापट्टि एउटा रुम रहेछ हाम्रो लागि, यो एउटा रुम भयो, यतापट्टि एउटा रुम, दुईवटा रुम हुँदो रहेछ प्याकेज। ल रुम चाहिँ यही हो साथीहरू। ल हाम्रो चाहिँ यहाँनिर पर पर्सनको हिसाबले हुँदो रहेछ होइन प्याकेजको।
हजुर,
पर पर्सन कति हो नि?
भेजको 1100 अनि ब्रोइलरको 13 अनि लोकल चिकन र मटनको चाहिँ 1500।
हजुर 1500।
हजुर।
ल साथीहरू यो पनि मैले जानकारी गराइदिएँ हजुरहरूलाई। साथीहरू हामी चाहिँ अघि भर्खरै लगभग बेलुका बेलुकाखेरि 4 बजीतिर आइपुगेको हो नि त यहाँ घलेगाउँ। अब भोलि बिहानै चाँडै निस्किनु, एक दिन मात्रै हाम्रो बसाइ हुन्छ घलेगाउँमा चाहिँ। त्यही भएर अहिले चाहिँ हामी यसो एकछिन समय निकालेर चाहिँ यहाँ भ्यू टावरबाट चाहिँ सबै अब घलेगाउँको सिनहरू हेर्न सकिन्छ अरे। त्यही भएर अहिले हिँड्दैछौँ हामी। मम्मीहरू तल हुनुहुन्छ। यहाँबाट चाहिँ कस्तो दामी देखिँदैछ हेर्नु न है, बवाल। भ्यू टावर त्यसरी राखेको होइन नि त। माथि जाँदैछु, तपाईँहरूलाई माथि गएपछि सबै देखाउँछु है त म। ओ my God, ल हेर्नुहोस् यो घलेगाउँको सिन। हेलो घलेगाउँ, यति बेला म हजुरहरूको घर आँगनमा आइसकेको छु, हजुरहरूको भ्यू टावरमा छु। दामी देखिने साथीहरू। ल हेर्नुहोस् यहाँ, यो हो घलेगाउँ।
घुमेर आएर नि
म जान्न होला भन्नु अनि बल्ल
अनि फेरि मैले चेस गरेर तपाईँले हात फेरिदिनु है।
ल टिकटक बनाउने, ल बना, ल रेडी 1 2 3।
उठ्नु साह्रै उठ्नु, बस्नु बस्नु।
म जान्न
हिँड्नु।
म जान्न
ल त ल अरे एक्टिङ हेर्नु साथीहरू यहाँ। ल
जान्न, म जान्न कि जान्न, म जान्न, यो घुँडा दुखेछ कि भयो, म जान्न भयो, म बस्छु
ल ल भयो ल। ल हेर्नु यहाँ।
कति
म बस्छु यही।
गर्नु।
बिहान नलाउने।
अनि चिया किन नभिरेको त्यो चिया त्यसो गरेर पुर्खाउनु, त्यसले चिया पिन्छ नि त अनि।
हजुर
यहाँ माउन्टेन छ।
कता? ए माउन्टेन छ अरे साथीहरू। ओ my God,
उहाँसम्म
त्यहाँ त्यहाँ
सानो
आमा आमा
माउन्टेन
कस्तो राम्रो।
दामी लागेको
झन् उतातिर झन् कति मजाले देखिन्छ। जाऊँ न सनसेट हेर्नु उतातिर।
लाउनु बाबु पन्जा लगाउनु।
गुड मर्निङ सबैजनालाई घलेगाउँदेखि है, शुभ बिहानी सबैजनालाई घलेगाउँदेखि। यति बेला चाहिँ म घलेगाउँमा छु। हेर्न सक्नुहुन्छ यो घलेगाउँको मनमोहक दृश्य, कति आनन्द र कति स्वच्छ वातावरण छ यहाँनिरको। अब
माउन्टेन।
तपाईँहरूलाई म माउन्टेन अर्थात् हिमाल देखाउन लिएर जाँदैछु है बाबु। बाबुले हेर्नुभयो?
उहाँ मुन।
ए मुन पनि छ। ल ल ल जाऊँ जाऊँ। यहाँ चाहिँ धेरै 2-4 दिन अगाडिदेखिबाट चाहिँ कुहिरो लागेर केही पनि देखेको थिएन अरे। घाम नलागेपछि हिमाल देखिने नै भएन होइन। तर आज हामी आएको ठ्याक्कै समयमा चाहिँ घाम लाग्यो र हिमाल देख्न पाइरहेका छौँ हामीले। अब हामी माथि जाँदैछौँ, डाँडामा बसेर चाहिँ हिमाल हेर्छौँ। त्यहाँनिरबाट यहाँनिर थुप्रै विभिन्न ठाउँको हिमालहरू देख्न सकिन्छ। वाउ, हेर्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, यो घलेगाउँबाट देखिने हिमालहरू, यही हिमाल हेर्नको लागि भनेर हामी आएको हो खासमा भन्नै पर्दा। जे होस् आज चाहिँ मजाले देख्न पाइएछ। साथीहरू हामी अहिले माथि भ्यू टावरमा जाँदैछौँ। भ्यू टावरबाट चाहिँ यस्तो दामी हिमाल देखिन्छ साथीहरू। यही हिमाल हेर्नकै लागि भनेर आएको, तर 2-4 दिन अगाडिबाट चाहिँ कुहिरो लागेको छैन, कुहिरो लागेछ, हिमालय देखेको छैन भन्दाखेरि चाहिँ एकदम निराश भएको थियो हामी।
बाबा बाबा
निराश भएका थियौँ, तर आज यसरी सर हिमाल हेर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। यो हो घलेगाउँ।
नाति हजुरआमाको पनि बाबुको पनि देखाइदिएन।
हटो म भिडियो हेर्नु।
तिमी वहाँबाट यस्तो गाउँ हेर्नुलाई फोटो खिच्न आएको मलाई हो, फोटो खिच्नु के वहाँबाट आएको हेर त, फोटो खिच्नलाई बाई बाई गर्दै।
हेलो हेलो साथीहरू, भर्खरै यहाँबाट चाहिँ उतातिरको हिमालहरू हेऱ्यौँ। हिमाल हेरेर चाहिँ अब हामी यतातिर घलेगाउँ चाहिँ गाउँ भिजिट गर्न जाँदैछौँ, गाउँ घुम्न जाँदैछौँ यो ओह्रालोबाट। तर ठाउँ चाहिँ एकदम one of the best place है, एकदमै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। बिहानको समयमै रहेछ यहाँ घुम्ने भनेको। यदि हजुरहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने बेलुका ठिक्क 2-3 बजे त्यहाँबाट लमजुङ बेसरबाट चाहिँ गाडी लाग्ने रहेछ, जिपहरू। एकजनाको भाडा चाहिँ 450 लिने रहेछ। त्यहाँबाट चढेर आएर यहाँनिर अनि यतातिर कटेजमा बस्नुपर्ने रहेछ यहाँ चाहिँ, कि त होटल कि त कटेजमा। हामी चाहिँ कटेजमा बसेको। कटेजमा बस्दाखेरि चाहिँ हाम्रो चाहिँ पर पर्सन एकजनाको चाहिँ 1100 रुपियाँ रहेछ प्राइस चाहिँ। अब तपाईँहरू जतिजना आउनुभयो भने पनि अलिकति अलिक धेरै ग्रुप बनाएर आउनुभयो भने अलिकति सस्तो पनि पर्छ होला सायद है। तर हामी चाहिँ चारजनाको पर पर्सनको 1100 रुपियाँ रहेछ। ठाउँ हेर्नु न यस्तो दामी छ है, घुमियो जस घलेगाउँ पनि रमाइलो लाग्यो। अब यहाँबाट आज हामी फर्किँदैछौँ। आज एकैछिन अहिले 9 बजे फर्किने हो। अब 9 बजे फर्किनको लागि गाडी आएर बसिरहेछ, 8 बजिसक्यो त्यतिखेर। अब आधी घन्टा हाम्रो लागि टाइम छ यतातिर घुम्नको लागि। यो गाउँ पुरै घुम्ने हो आधी घन्टामा। ल अब हजुरहरूलाई म गाउँ पनि देखाउँछु है त अहिले। साथीहरू यति बेला चाहिँ हामी यहाँ उत्तर कन्या मन्दिर दर्शन गर्न आएका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, सबैजनाले उत्तर कन्या मन्दिरको चाहिँ दर्शन गर्नुहोला। हजुरहरू सबैजनाको इच्छा मनोकामना सबै पुरा हुनेछ। उत्तर कन्या माता कि जय हो। यता माथिको चाहिँ गुम्बा हो रे साथीहरू है। साथीहरू हामीसँग अब धेरै टाइम छैन, 8:30 भइसक्यो नि, 8:30 बजे गाडी हिँड्ने भनेको। अब यत्रो गाउँ घुम्नै बाँकी छ, हेरौँ अब भ्याइन्छ कि भ्याइँदैन। छिटो दौड्यौँ दौड्यौँ। है यताबाट गाउँ। साथीहरू अहिले चाहिँ हामी चिया बगान जाँदैछौँ है, किनकि टाइम धेरै त छैन, तर यसो हेरेर फोटो खिचेर मात्रै फर्किहाल्ने हो। त्यहाँबाट चाहिँ 1 मिनट नै छैन भनेर भन्नुभएको थियो, भन्न चाहिँ कहाँनिर रहेछ। ल है साथीहरू, चिया बगानको दृश्य पनि देखाएँ मैले तपाईँहरूलाई। Oh my God. साथीहरू अघि दौडिनुसम्म दौडेँ, अहिले झर्ने बेलामा हो माथि जानुपर्छ। आमामा कति गाह्रो भयो। आया जाम बाबु जाम हिँड्नु। आया कहिले हिँडेको छैन नि त यसरी। यही हो लमजुङ बेसरको चिया बगान, यही हो साथीहरू, यही हो लमजुङ घलेगाउँको चिया बगान। आया लास्टै गाह्रो भयो। साथीहरू यति बेला चाहिँ हामी पुरै गाउँतिरको यो घलेगाउँको घरहरू हेर्दैछौँ। सबै हेरेर लगभग लगभग भ्याइन लागिसक्यो। यहाँ चाहिँ सबै घर घरमै होटेल हुने रहेछ। एउटा कुरा चाहिँ यहाँ चाहिँ सबै घरहरू होटेल हो। ल हेर्नुहोस् है यो घलेगाउँ, मैले माथिबाट त हजुरहरूलाई देखाइसकेँ, तलबाट चाहिँ ल हेर्नु यस्तै हो, यस्तै यस्तै घर हुन्छ सबै, एकै नासको घर, एउटै कलरको जस्ता। माथि डाँडाबाट चाहिँ एकदम दामी देखिने के। यहाँ चाहिँ 36 घर छ अरे यहाँ चाहिँ यो घलेगाउँमा चाहिँ। दाइ यो घलेगाउँमा कति घर छ टोटल? हजुर 132वटा हो, 125-30वटा।
125-30वटा भन्छ कि
36वटा चाहिँ घलेगाउँ मात्रै हो कि के हो? 86वटा, 46वटा होमस्टे, 3वटा होटेल, अनि अरू चाहिँ बाँकी घरहरू हो।
46वटा होमस्टे हो, 3वटा होटल।
ए 136वटा घर रहेछ साथीहरू। दाइ हिजो जस्तो कोचाकोच गरेर चाहिँ नजाऊँ है हामीलाई।
एकजना कम छ आज, एकजना कम हुन्छ।
हामीलाई चाहिँ चारवटा सिट थियो पछाडि राख्यो है। ल हामी होटेलमा गएर उता लिएर आउँछौँ है त।
अलिक चाँडै गर्नु है।
ल मम्मीहरूले खाजा खाइसक्नु भयो, म मम्मीहरूलाई पठाइदिन्छु, म खाजा खाएर निस्किहाल्छु। ल ल साथीहरू, अब घलेगाउँ गाउँलाई पनि बाई बाई गरेर जानुपर्ने दिन आयो, किनकि हामी एक दिनको लागि मात्रै आएको हो, धेरै दिन बस्नको लागि समय नै छैन हामीसँग, किनकि हामी निकै दिन भइसक्यो भरतपुरबाट यता लमजुङ आएको। आएर 5-6 दिन चाहिँ मामा मम्मीको आफ्नो आफन्त नै धेरै छ कि यतातिर, फेरि त्यतैतिर अब एक एक दिन दुई तिन दिन बस्दा बस्दै टाइम सक्यो र एक दिन चाहिँ हामीले घलेगाउँ घुम्नको लागि छुट्याएको थियौँ। आज घुमेर फोटो पनि खिचियो, सबै ठाउँ घुमियो पनि, रमाइलो लाग्यो। यो सुकाएको चाहिँ सिस्नो रहेछ है। ल हेर्नुहोस् यहाँनिर सिस्नो चाहिँ यसरी सुकाएर अनि पछि यसलाई यो झुरुम झुरुम भइसकेपछि चाहिँ तातो पानीमा भिजाएर धुलो बनाएर खाने रहेछ। आम्मामा यस्तो रहेछ यहाँ त सिस्नोको तरकारी चाहिँ यसरी खाने रहेछ। अनि यो चाहिँ गुन्द्रुक यतातिर भएको चाहिँ सबै गुन्द्रुक हो यो। यसरी चाहिँ अब आउने दिनहरूको लागि चाहिँ तरकारीहरू बचत गरेर राख्नुपर्ने हुन्छ होइन अङ्कल? सधैँ पाइन्छ पाइँदैन होइन? सिस्नो पाइन्छ सधैँ?
पाइन्न।
सिस्नो चाहिँ सधैँ पाइन्छ? ए ल साथीहरू, बिहानीको ब्रेकफास्ट चाहिँ हामी खाँदैछौँ अहिले, बिहानको खाजा। अब मम्मीहरूले चाहिँ हिजो बेलुकै, किनकि आज मङ्गलबार हो नि त, त्यही भएर मम्मीहरूले हिजो बेलुकै खाजा खाइसक्नुभयो आउने बित्तिकै। मैले चाहिँ भोलि बिहान खान्छु म जाने बेला भनेर राखेको थिएँ। साथीहरू हामी चाहिँ यहाँबाट निस्किन लागेको थियौँ। यहाँको चाहिँ अब सधैँ पाहुनालाई चाहिँ अब भनौँ न बिदाई गरेर पठाउने यो चलन रहेछ।
ए के गरेको
अब आन्टीले यहाँबाट हामीलाई फुलमाला टिका लाएर चाहिँ बिदाई गर्दै हुनुहुन्छ,
एकदमै सुख शान्ति होस् है, सबैबाट सेवा सुविधा मिलोस्, दुःख कष्ट कहिले काहीँ
हजुर
हेर्न सक्नुहुन्छ हजुरले।
नपरोस्। फेरि फेरि पनि आउनु होला।
होस्, धन्यवाद।
नमस्ते।
ल जानु, टिका लाउनु भएको जाँदै गर्नु।
एकदमै सुख होस्, शान्ति होस्, सोचेको
नआउनु भने पनि फेरि फेरि आउनु मन लाग्यो।
आउनु मनै लाग्यो।
होस्।
अब त हाम्रो आफन्त बटालेर ल्याउने हामीले हो नि। अब त
हजुर हजुर।
हामीले त अब आफन्तहरू भन्ने बटालेर ल्याउने खोज्ने।
ल टिका बाबु आइबस्नु,
मन सोचे आकाङ्क्षा पुरा होस्, सबै चिजमा प्रगति होस्, दुःख र अप्ठ्यारो कहिले काहीँ नपरोस्, सधैँभरि हाँसी खुसी नै रहोस्।
टिकी लाउनु आमासँगबाट।
हस् हो गरे।
नमस्ते। बाबु बाबु आऊ, ल बाबु आऊ, ल बाबु ज्ञानी बन्ने, धेरै पढ्ने है, धेरै
ल बाबुलाई पनि टिका लगाइदिनु।
हजुर
पढेर ठुलो भएर फेरि आउने है, फेरि आउने आमानिर।
हस् भन्नु न आमालाई, जिजु गर्नु,
हजुर
अड्कियो।
दिन्छ
ल ल बाबु ल ल नमस्ते।
आमालाई जिजु गर्नु, जिजु गर्नु आमा।
भयो भयो, हो नमस्ते गरेर ल।
ल ल ल भयो भयो, जानु जानु तपाईँहरू।
भयो अब त।
हस्
ल ल एकदमै सुख र शान्ति होस्, सोचेको सबै पुरा होस्, सबै चिजमा प्रगति उन्नति होस्, दुःख अप्ठ्यारो कहिले काहीँ नपरोस्, सधैँभरि हाँसेर खुसीमै रहोस्।
राम्रो एकैचोटि निक्लिने अब।
हस् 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 हस्।
ल फेरि फेरि पनि आउनु होला है। ल नमस्ते। ल ल
ल हामी चाहिँ यहाँबाट बिदा मागेर जाँदैछौँ। ल अङ्कल बाई बाई है।
ल ल बाई बाई, राम्रो जानु होला।
ल हस्, धन्यवाद हजुरहरूलाई।
ल।
ल
होइन, गाह्रो पिरो छैन, यति राम्रो छ, राम्रो।
बहिनी बस्नु ल,
ल हामी चाहिँ यहाँबाट निस्क्यौँ है साथीहरू। अब मम्मी, ठुलो मम्मी कस्तो लाग्यो तपाईँहरूलाई?
आउँछौँ। धेरै रमाइलो लाग्यो।
हामीलाई यति रमाइलो, यति ठुलो रमाइलो लाग्यो भने साँधी नै छैन। अहिले घलेगाउँको हाम्रो धेरै घुमेर फुलमाला लगाएर यहाँले बिदा गर्नु नै चाहिँ हामीलाई, उहाँलाई पनि धन्यवाद छ धेरै धेरै।
हामी चाहिँ सबैजना फुलमाला लाएर यतै बाबु पनि।
यति धेरै सम्मानको लागि
आज यति सम्मानको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि यसरी नै घलेगाउँ घुम्न आउनु होला। हजुरले पनि आएपछि यस्तै सम्मान पाउनुहुन्छ, यति नै माया पाउनुहुन्छ, यति नै धेरै खुसी हुनुहुन्छ।
यस्तै सम्मान पाउनुहुन्छ।
ल साथीहरू हामीलाई त के भन्छ विदेश जान लाग्यो जस्तै भयो आज त। ल लाग्यो घलेगाउँबाट, बाई बाई घलेगाउँ।